के तपाईँहरू पनि यस्तै मनमोहक दृश्य हेर्दै, रमाइलो गर्दै आफ्नो जिन्दगी बिताउन चाहनुहुन्छ र हामीले जस्तै अनलाइन डिजिटल बिजनेसबाट केही एक्स्ट्रा इन्कम गरेर आफ्नो लाइफ यसरी रमाइलो गर्दै जिउन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म ज्ञानकृष्ण डङ्गोल, हाल सान होजे क्यालिफोर्नियामा बस्दै आइरहेको छु भने मेरो मूल घर चाहिँ काठमाडौँ, नेपाल हो। र विगत केही समयदेखि चाहिँ मैले यो अनलाइन डिजिटल बिजनेस गर्दै आइरहेको छु र यो अनलाइन डिजिटल बिजनेस गर्दै चाहिँ म यसरी घुम्दै, रमाइलो गर्दै, एक्स्ट्रा इन्कमहरू गर्दै आइरहेको छु। र त्यसको साथसाथै चाहिँ मैले धेरै कुराहरू पनि यो अनलाइन डिजिटल बिजनेसबाट सिक्न पाइरहेको छु। र यो अनलाइन डिजिटल बिजनेसबाट चाहिँ हामीले सोसल मिडियाहरूमा कसरी एडभर्टाइजिङ गरेर चाहिँ हामीले इन्कम गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ सिकाइँदो रहेछ। र एकदमै सोसल मिडियालाई चाहिँ कसरी लिभरेज गर्न सकिन्छ, सोसल मिडियामा चाहिँ कसरी चाहिँ हामीले होइन वेस्ट गरिरहेको टाइम छ, त्यो वेस्ट गरिरहेको टाइमलाई युटिलाइज गरेर चाहिँ हामीले पैसा कमाउन सकिन्छ भन्ने कुरा चाहिँ यसमा स्टेप बाई स्टेप ट्रेनिङ हुन्छ। त्यस्तै मेन्टर, कोच तपाईँलाई दिन्छ भने म पनि तपाईँहरू जस्तो ठुलो सपना बोकेर अमेरिका आएको थिएँ, तर यहाँ आउँदाखेरि वास्तविकता धेरै नै फरक पाएँ र मैले एउटा रेस्टुरेन्टबाट कुक हेल्परको रूपमा काम गरेँ। कुक हेल्परको रूपमा काम गर्दाखेरि मेरो यो हातहरू पुरै जलेको थियो, एकदमै दुःख थियो। त्यसपछि चाहिँ अब यस्तो दुःख गरेर हुँदैन, अब चाहिँ केही सजिलो काम गर्नुपर्छ भन्ने खोज्दै जाँदा चाहिँ मैले यो ग्यास स्टेसनमा अलि सजिलो काम पाएँ। ग्यास स्टेसनमा काम गरी केही समयपछि चाहिँ होइन, अब पनि यसबाट चाहिँ मुक्त हुनुपर्छ, हामीले आफ्नै काम गर्नुपर्छ भन्ने क्रममा चाहिँ मैले उबर गरेँ, डोर ड्यासहरू गरेँ। त्यो सबै गर्दाखेरि पनि आफू सन्तुष्ट भएन र राम्रो इन्कम पनि गर्न सकिएन होइन। त्यसपछि चाहिँ मैले अब चाहिँ पढ्नुपर्छ भनेर केही समय पढेँ र मैले अहिले चाहिँ IT कम्पनीमा काम गरिरहेको छु। तर IT कम्पनीमा काम गर्दाखेरि पनि एकदमै तपाईँलाई प्रेसर हुने, प्रोजेक्टहरू समयमा सिध्याउनु पर्ने र हाम्रो जबको चाहिँ केही ठेगानै नहुने भएको हुनाले चाहिँ मैले अनि मलाई चाहिँ जबबाट निकाल्न नसक्ने त्यस्तो एउटा उपाय खोज्दै पाए हुन्छ भन्ने कुरा खोज्दै जाँदाखेरि चाहिँ मैले यो अनलाइन डिजिटल बिजनेस पाएँ र यो अनलाइन डिजिटल बिजनेस मैले सुरु गरेको केही समय भएको छ र यो अनलाइन डिजिटल बिजनेस मैले आफ्नै घरबाट गर्न सकिने, एकदमै मजाले राम्रो इन्कम गर्न सकिने पाएको हुनाले चाहिँ मैले यो स्टार्ट गरेँ र स्टार्ट गरेको केही समयदेखि नै मैले चाहिँ यसमा राम्रो इन्कम गर्न थालेँ, धेरै कुराहरू सिक्न सकेँ र मैले अहिले राम्रो इन्कम गरिरहेको छु, 5 to 6 figure income गरिरहेको छु। के तपाईँहरू चाहनुहुन्न यस्तो एमेजिङ बिजनेस गर्न? पक्कै पनि तपाईँहरू चाहनुहुन्छ होला। यदि तपाईँहरू पनि चाहनुहुन्छ भने यो बिजनेस तपाईँले गर्न सक्नुहुनेछ। तपाईँलाई यो बिजनेस गर्नको लागि खासै केही चाहिँदैन। तपाईँलाई मेन भनेको चाहिँ इन्टरनेट र वाइफाई र यो बिजनेस एकदमै 100% लेजिट बिजनेस हो। यसमा चाहिँ अमेरिकामा चाहिँ सोसल सेक्युरिटी राखेर गर्नुपर्छ भने वर्षको अन्त्यमा चाहिँ 1099 डकुमेन्ट्स पाउँछ र त्यो अनुसार चाहिँ हामीले सरकारलाई ट्याक्स दिनुपर्छ र वर्ल्ड वाइडबाट नै यो बिजनेस होइन तपाईँको दर्ता गरेर नै त्यहाँको सरकारबाट इस्यु गरेको आइडी राखेर चाहिँ यो बिजनेस गर्दै आइरहेका छन् भने र यसमा चाहिँ वर्षको अन्तिममा ट्याक्स दिनुपर्ने हुन्छ र यो बिजनेसलाई चाहिँ एकदमै 100% लेजिट बिजनेस हो। तपाईँले ढुक्क भएर यो बिजनेस गर्न सक्नुहुनेछ। यसको साथसाथै चाहिँ तपाईँले आफ्नै घरबाट यसलाई आफ्नो बच्चाहरूलाई हेर्दै घरमै बसेर एक्स्ट्रा इन्कम गर्न सक्नुहुनेछ भने तपाईँहरू फुल टाइम गर्दै हुनुहुन्छ भने पनि यसलाई पार्ट टाइमको रूपमा तपाईँले गर्न सक्नुहुनेछ र तपाईँलाई मात्र चाहिन्छ वाइफाई र स्मार्टफोन अथवा ल्यापटप। त्यति भयो भने चाहिँ तपाईँले यो बिजनेस संसारको कुनै पनि कुराबाट गर्न सक्नुहुनेछ। छोटो समयमा राम्रो इन्कम बनाउन सक्नुहुनेछ। यो बिजनेसबाट धेरै कुराहरू सिक्न सक्नुहुनेछ र तपाईँलाई चाहिँ यो बिजनेस गर्नको लागि मेन्टर, कोच, त्यस्तै आएर स्टेप बाई स्टेप ट्रेनिङहरू पनि दिन्छ। त्यो ट्रेनिङ लिएर चाहिँ तपाईँले सोसल मिडियाहरू जस्तै फेसबुक, टिकटक, इन्स्टाग्रामहरूमा चाहिँ तपाईँले पोस्टिङहरू गर्ने हो हाम्रो। अनि त्यसपछि चाहिँ हाम्रो अटोमेसन सिस्टमले तपाईँलाई बायर र कस्टमर ल्याइदिन्छ र तपाईँको इन्कम सुरु हुन्छ। पक्कै पनि यस्तो सजिलो बिजनेस गर्नको लागि तपाईँहरू उत्सुक हुनुहुन्छ होला। यदि तपाईँहरू उत्सुक हुनुहुन्छ भने पक्कै पनि मलाई सम्पर्क गर्नुहोला। धन्यवाद, नमस्ते, thank you.